नमस्कार, म आज यहाँहरूलाई धान बालीमा लाग्ने पात बेरुवा किराको पहिचान गराउन चाहन्छु। यसले कसरी क्षति गर्छ, यसको फुल, यसको लार्भा, यसको वयस्क र यसले क्षति गर्ने बारे जानकारी दिन गइरहेको।
हेर्नुहोस् त, राम्रो सकुशल पात यस्तो छ भने यो पात बेरुवा किराले यहाँ माथि तपाईँको यस्तो कपास जस्तो जाली बनाएको छ। यो भित्र चाहिँ तपाईँको यो जालीलाई खोलेर यसरी हेर्नुभयो भने यहाँनिर अन्डाहरू छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अन्डाहरू देख्नुहुन्छ। अब यो अन्डाबाट चाहिँ लार्भाहरू निस्किन्छ। यो लार्भाहरूले बिस्तारै तपाईँको यो धानहरूमा अरू ठाउँमा पनि क्षति गर्छ। पात बेरुवा किराले धान बालीमा यसरी क्षति गर्छ। हेर्नुहोस्, धानको यो हरियोपना क्लोरोसिस खाइदिन्छ। त्यसपछि पातलाई यसले यहाँनिर यसरी बेरेर राखेको हुन्छ। त्यसबाट यसलाई चाहिँ पात बिरुवा भनिएको हो। हेर्नुहोस्, यसरी फोल्ड गरेर किरा चाहिँ यसको लार्भा यसको चाहिँ भित्र बसेर चाहिँ दिशा बनाएको हुन्छ। यसलाई हामी पात बिरुवा भनेर चाहिँ भन्छौँ। पात बिरुवा किराले चाहिँ बिरुवाको हरियो भाग चाहिँ खाएर बिरुवालाई कमजोर बनाइदिन्छन्।